हाम्रो सलिनाजी
गुड मर्निङ गाइस.
अझै खाजा दिएको सलिनालाई
त्यही हराइ गयो, भ्लग पो बनाउनु थालेछ।
होइन,
किन सिस्नो खान्छ भनेको त यतैभरि सिस्नो रहेछ साथीहरू हेर्नु।
फुलिसकेको खाने मान्छे नै छैन नि।
त्यो त मेरो साथीहरू वाक्क मसँग किन मान्छ भनेको बल्ल बुझेँ कि यस्तो
यो चाहिँ बसाएको छौँ सिमलको तरुल सलिना भान्से।
भन्छ नि, दिल से चला गया तो क्या फरक परेगा। इधर हातमा त्यही थिएछ, त्यही देखिएछ है साथीहरू। कस्तो मिठो हुन्छ।
यो चाहिँ सलिनाजीले पकाउनु छ। ल ल पछि निस्की गएको है गोरुहरू। सलिना चाहिँ बाख्रा खेद्दै भन्नु के यिनीहरूको कपाल मैले बाँधिसकेँ साथीहरू। हेर्नु है साथीहरू, सलिना त निकै जानुभयो भगवान्।
ल है त हेर न।
वा मासु रिल्स अरे फोटो अरे। गुड मर्निङ साथीहरू सबैजनालाई, आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको माया गर्दा एकदमै आराम कुशलै छु। म त भर्खर भर्खर उठेँ साथीहरू, अनि मेरो कुखुराहरू कराउँदैछ। टुरुङ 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 then टेरेङ अरे क्या। हिजो चाहिँ चर्को जाडो भएर मेरो ठाउँ बाह्र दुको छुइनँ ल साथीहरू। यो कुखुराहरूलाई चाहिँ फर्स्टमा चाहिँ भर्ताइदिनु पर्ने हुन्छ। यहाँ त घर पो सफा गर्नुपर्ने छ। मेरो कुखुराजीहरू फर्स्टमा खोल्छु। अनि हाम्रोतिरको मौसम यस्तो रहेको छ, कस्तो चिसो पो छ त नि अस्तिको भन्दा हाम्रोतिर। कुखुरा खोल्नुपर्छ फर्स्ट अफ अलमा मैले। आइसियोस् कुखुराजीहरू सबैको पेट पाला गर्नुपर्छ। त्यसपछि कुखुराले चाहिँ बिहानै पनि खान्छ, मान्छेले चाहिँ खाँदैन। तर म चाहिँ बिहानै केही कुरा खाँदिनँ, तर कुखुराहरूले खाँदैछ ल। टक्क लाएर सलिनाजी, हाम्रो सलिनाजी, हाम्रो सलिनाजी
Good morning guys, I am here सिरकभित्र। यस यस्तो छ है, म चाहिँ सुतिरहेको छु। सुतिरहेको छु भन्दा नि ऊभन्दा छिटो अघि उठेको, एकपल्ट अघि ऊभन्दा छिटो उठ्यो अरे, टोइलेट गएर आएको अनि भिडियोहरू लगाएको।
अलिकति मजाले हेर्नु। ऊ भन्दा छिटो उठेर काम गरे भने पो त नि टोइलेट गए अरे। ए भगवान् भनेर चाहिँ हामी चाहिँ यसरी सलिना र म चाहिँ एकदमै रमाइलो तरिकाले बसिरहेको छौँ साथीहरू। अनि म चाहिँ बिहानै मेरो भ्लग स्टार्ट गरेँ। अब मेरो कामहरू अलिअलि गर्छु, त्यसपछि फेरि मेरो भ्लगलाई कन्टिन्यू गर्छु। सलिना भन्नु,
साथीहरू म चाहिँ पहिला खान थाल्छु के को साथीहरू।
सलिनालाई चाहिँ हिजोको यस्तो गरेर खाऊँ न।
साथीहरू म चाहिँ यस्तो छु त, खानु पाएपछि साथीहरू बोल्नुभन्दा अगाडि हामी खाँदैछौँ खाजा।
सलिना हिजोको बासी तरकारी बासी हो, कुखुरा पनि बासी, म पनि बासी।
के बेलुकीको हामीले अहिले खाएको, बेलुकी खाइन सकेको चाहिँ हामीले।
मैले कुखुराहरूलाई चारो दिएर पनि हेर्नु, हामीले एकचोटि खाँदा उनीहरू कतिचोटि खानु खोज्दैन।
मेरो त कपाल नगरेछु है साथीहरू।
भर्खर काम सकेर बसेको हामी। अझै खाजा दिएको सलिनालाई, त्यो पनि बासी तरकारी, बासी टुप्पा।
ए
हिजो नसकेको हाम्रो तरकारी हो नि त होइन, खान्छ।
फेरि मेरो यो भित्र डग पिल्सेको छ अस्ति तातो
अर्को पनि छ है गिलास चाहिँ, तर मैले भनेको के नि खानु त आज।
अझ मिठो हुन्छ। म चाहिँ यो कुरा मलाई थाहा छैन है फेरि साथीहरू। इस्कुस बासी मिठो हुन्छ अरे क्या,
मलाई चाहिँ बासी मिठो लाग्छ।
तर चाम्रो भएपछि पक्कै मिठो हुन्छ। किन भन्दा तर हिजै पनि गुलियो नै थियो हौ, मिठो थियो क्या। आज झन् सिमल तरुल छ साथीहरू,
अब एकछिनपछि पकाएर फेरि।
अचारसँग यस्तो मिठो हुन्छ नि।
पोहोर हाम्रो नि कति रोपेको थियो होइन, अस्ति गोरु बाँधिदिएर सबै भाँचेछ। बारीभरि एउटा बारीमा डल्लै रोपेको थियो।
खानु त अचारसँग खानु नि तपाईँ खानु न, साँच्चै मिठो हुन्छ क्या, खाइहाल्नु न अचारसँग।
के हुन्छ।
यो त हिजोको हाम्रो अचार है, गोठालोमा बोकी हिँडेको अचार
यस्तो मिठो भएको छ नि साथीहरू, तर धेरै आएर मेरो पेटै पोल्यो एकदम।
हो, मिठो त। मिङमिङले धेर खोर्सानी लायो भन्दै तपाईँले धेर खानुभएको।
तर त्यस्तो पिरो छैन रहेछ नि त, आठवटाले त अनि खानै नसक्ने भइजान्छ नि, एउटा दाइँ पो हुन्छ त। दाजुको फोन आयो।
हाम्रो दाजुहरू घरभित्र
मात्रै छ त अब काम छ अस्ति त मारो मारो मात्रमा त्यो
हाम्रो दाजुहरू काकाले ल्याइदिनु भएको सिमलको तरुनी हुँ।
नानी
दाजुहरू दुईजना अनि काका भित्र हुनुहुन्छ। हामी किन बाहिर निस्केको? सलिनालाई चाहिँ दाजुहरूको अगाडि खानु लाज लाग्छ अरे। हो सुन्नुहुन्छ त नि, मेरो अगाडि चाहिँ लाज लाग्दैन अरे।
म देखाउनु त मलाई पाहुना घरमा सबैभन्दा गाह्रो लाग्ने कुरा खाना खानु, खानेकुरा खानु, खाना खानु होइन।
दाजु फोन आयो।
दिदी बहिनीहरूकोमा जाँदा नि त्यस्तै हुन्छ,
हो
नाना मात्रै थिनुभयो भने केही लाग्दैन, अनि किपुहरू पनि थियो भने फेरि अनि त्यस्तो साह्रै त होइन, र पनि के त्यो के लाग्छ लाग्छ म
अलिकति त लाज
के यहाँ के भएको जस्तो, रातो भएको जस्तो, कसरी खानु जस्तो होइन। तर पनि म खाँदैछु साथीहरू।
मेरो अगाडि है। यो थुक्पा
म त यो पो यसमा यो पो लगाएर खानु ल।
काँटा लिएर आउनु। आम
खै के हौ यो?
काँटा ल्याउँछु काँटा। बिरालोले नि सलिनालाई चिन्नु थालेको छ। खानु न, खानु न, जाँड मात्रै घरिघरि खानुहुन्छ।
खाँदिनँ।
यो चाहिँ हाम्रो हिजोको थुक्पा है, बासी बासी थुक्पा त्यति खानुभयो।
त्यति खाएको होइन, त्यतिकै चाहिँ कसरी खाएको? हाम्रो जेबिनले जस्तो, जेबिनले धुँदा धुँदै त्यतिकै खान्छ।
म पनि खान्छु त।
म त खाँदिनँ। ल फेरि यो खानु न अब। को हो त्यो गीत गाउने?
कुन
त्यो भ्लगमा गीत गाउने?
हामी खाँदैछौँ ल साथीहरू, यो यसरी खाँदैछौँ। अनि बिच बिचमा चाहिँ सलिना जहिले जहिले कहीँ जानुहुन्छ। किन भन्दाखेरि सलिनाको बानी चाहिँ एउटा चाहिँ खाने बेलामा चाहिँ सिगान फालेर आउने चलन रहेछ। खाजा खाने बेलामा पनि, खाना खाने बेलामा पनि दुईचोटि एकचोटि चाहिँ निस्किने नै हुने रहेछ। मलाई चाहिँ थाहा थिएन यो। यहाँ हाम्रो घरमा आउनु भएपछि थाहा पाएँ। अनि दाजुले चाहिँ कान्छी रुमाल देऊ न तिम्रो साथीलाई भन्नुभयो क्या। थाहा छ नि नि अँ भन्नु न, कान्छी तिम्रो साथीलाई रुमाल देऊ न
यस नकारात्मक धेरै मेरो बेइज्जत
भन्नुभयो नि। तपाईँको बेइज्जत चाहिँ मैले कहिले गरेँ हो? साथीहरू हाम्रो दाजुहरू काकाहरू आउनुभएको सिमलको तरुल ल्याइदिनु भयो। अनि सलिना
के छैन,
हाँसु मात्र
म खाँदैछु साथीहरू।
खानु चाहिँ लजाएर लजाउनु हुँदो रहेछ। अनि
यो कुरा चाहिँ सबै साथीहरू, मेरो साथी भएको साथी सबैलाई थाहा हुन्छ है फेरि यो। ल स्कुलको साथीलाई पनि थाहा छ, त्यो कलेजको गाउँको त झन् गाउँकै भएको, कलेजको साथीहरूलाई पनि।
म चाहिँ यहाँ आइपुग्न यहाँ आएर मात्रै मैले थाहा पाएँ त।
अनि यहीँ आएर मात्रै थाहा हुन्छ त।
अस्ति भेटेको धरानमा
कतिवटा बुनुहरू त थियो नि, तर नाना नाना त झन् तपाईँ जस्तै।
सेममा जस्तै
अँ
देख्नुभयो, फेरि जानु लाग्यो सिकान पाउनु।
होइन,
सिकान त झर्दैन त, त्यो बानी रहेछ क्या जानु मात्रै, नजानु न।
नकराउनु। ड्याबजी झन् त्यस्तै गरिरहन्छ, स्याक स्याक गरिरहनुहुन्छ।
यो बुहारी त सिकान मात्रै फाल्दैन, कस्तो खालको बुहारीलाई सिकान मात्रै फाल्दैछ भन्छ भनेपछि।
म बिहे त गर्दिनँ साथीहरू, कसले भन्छ म बिहे गर्दिनँ साथीहरू।
हाम्रो दाजु चाहिँ कहाँ जानु ठिक पर्नु हुँदैछ।
गेम खेल्नु जानुहुन्छ अरे दाइ।
हामीले चाहिँ खाजा खाइसक्यौँ। हाम्रो ठालडाँडा चाहिँ घाम आएको छैन र यता हुनुहुन्छ हाम्रो सलिनाजी
घुस लिनु गएको उतै हराइ गयो, भिडी भ्लग पो बनाउनु थालेछ।
होइन है
हो, घुस लिनु गएको थियो उतै हराएछ साथीहरू। मिन्यु
यहाँ। अनि हामी यो पकाउन लाग्यौँ सिबल्टर। ल हामी चाहिँ अब यो ड्युटी गरिसक्छौँ। हिजोदेखिको हाम्रो ठाल
बेलुकीको आज धुँदैछ साथीहरू।
एकदमै धेरै चिसो थियो क्या हिजो हाम्रो घरमा, तर सलिनाले मस्काउनु हुँदैछ, म पखाल्छु। साथीहरू हामी चाहिँ
करेन्ट खानुलाई साग टिप्नु गएको।
हामीले यति बेलासम्म थाहा
यहाँ हेर्नु न साथीहरू, यता फोटो खिच्नु मन लागिसक्यो मलाई, साडी लगाएर खिच्ने त।
कता त्यता खिच्नु नि
भोलि पर्सितिर आऊ।
ल
आमाहरू त नआई, आमाहरूको चाहिँ मलाई
के होइन, हामीले यति बेलासम्म
म त
सिबलको तरुल केलाको थालपाराडुको
मिनिङले किन सिस्नो खान्छ भनेको त यतैभरि सिस्नो रहेछ साथीहरू हेर्नु।
सिस्नो खानु भनेको त्यो भिटामिन थाहा छैन, मलाई मनपर्छ।
यस, तर मलाई मन पर्दैन। तर भ्लगमा यस्तो त भन्नु नहुने हो, खानुपर्छ, अर्ग्यानिक चिज चाहिँ हो, हेल्थको लागि एकदमै हेल्दी हो। तर
भयो है, त्यसो नक्कल गर्दै बोल्नु पर्दैन।
म त यस्तै हो त फेरि, मेरो चाहिँ यही हो फेरि।
हामी चाहिँ करेन्ट खाने आज। अनि दाजु चाहिँ जानुभयो बल खेल्नु, मैले कराउँदा कराउँदै जानुभएछ।
म अस्ति आएकोदेखि यता आएको आजै हो है फेरि, आँगनदेखि चलेको
आया मेरो घर घुम्ने पनि सक्नु भएको छैन होइन, हाम्रो घर
आँगनदेखि आएकै दिन अलि उता धारातिर गएको त भोलि जानुपर्छ यता आउनु न भन्छ। खोइ
फुलिसक्यो क्या, खाने मान्छे नै छैन नि त, उब्रेर झर्नुपर्छ नि त यहाँ, उब्रिनु
अब मेरो घर जाँदा लानुपर्छ कि के साग पनि लानुपर्छ।
ल पुगिहालिन्छ। ओए कुन खानु? चाइनिज खानु होइन यहाँ माथि।
खोइ चाहिने ए यही हो हाम्रो बुहारीले पनि नै, यो होइन यही खाम लोकल नै, यो त अनि बाख्रा मात्रै हुन्छ।
ल ल ल अँ कस्तो
हाम्रो बुहारीले नि यही लिएको छ।
मलाई कस्तो राम्रो चाहिँ देखिन्छ नि, तर यो अँ टिप्नु टिप्नु
मैले टिप्दा केही हुँदैन नि, कोही कोही कस्तै हो ठुलो ठुलो टिप्छु म चाहिँ। यो भ्लगरसँग मैले सकिनँ साथीहरू, त्यो मेरो साथीहरू वाक्का मसँग किन मान्छ भनेको बल्ल बुझेँ कि यस्तो लाग्दो रहेछ।
सक्कर।
अहिलेसम्म रिल्स बनायो, फेरि भ्लग बनाउँदैछ।
हामी करेन्टसँग खानुलाई चाहिँ पाउँछ यो, तर यस्तो पात हुन्छ क्या यो यस्तो यस्तो चाहिँ म कस्तो लाग्छ यो के भएको?
यो सेतो होइन हुस्से पो त यो त।
अँ हो म त यो त चुट्टाएरै फाल्नु डाक्ला मात्रै बनाउँछु।
ए उसलाई त थाहै छैन जस्तै।
सलिनालाई म भिडियो गरिदिँदैछु पछि यस्तो यो जस्तो त
यो फुल पछि चाहिँ हरियो हुन्छ अरे हौ। ए ललकेसरी रहेछ हो नै, होइन ललकेसरी त
खोइ नाम त यस्तो उयो क्या फुल छ यसरी घन्टा जस्तो, घन्टी जस्तो, घन्टा होइन घन्टा, अँ यत्रो यत्रो पहेँलो पहेँलो फुल छ, कस्तो राम्रो देखिन्छ
ठुलो ठुलो फुलको चाहिँ बगैँचा छ है।
छैन? यो चाहिँ बसाएको छौँ सिबलको तरुल। अनि भुजा डल्ला खाऊँ न ए बटारी खाँदै जाऊँ न।
यो तुल्यालु नै
सलिनाले ल्याइदिनु भएको है।
मैले होइन हौ दाइले ल्याएको त्यो। अँ अहिले मैले ल्याएको कुरमुरे बिस्कुट अनि त्यो स्याउ मात्रै हो, अरू सबै दाइले ल्याउनु भयो।
खानु नभए अँ स्याउ त खानै बाँकी छ, बिस्कुट पनि खानु बाँकी छ। तर हामी साग ढुन्नु जाँदा पनि सँगै, टोइलेट जाँदा पनि एकजनाले पर्खिने एकजना।
ऊ झालबटको पखाल्नु गयो भने पनि म जान्छु पछि पछि। अनि अझ एक्लै चाहिँ म चाहिँ के बस्नु
फेरि तपाईँ टोइलेट जाँदाखेरि पनि मलाई बोलाउनु छ, पर्खिन्छु नि बाहिर। कपाल चाहिँ तर दुईजनाको झ्याँ परेको छ।
नकरिसु आएर
सलिना भान्से
अघि गफ गरेँ कति तर कस्तो कुरा गरेँ नि।
है। के रिस उठ्यो
मैले नाम खुलेको छैन
कसैको नगरेको है साथीहरू। सलिनाले चाहिँ करेन्ट पकाउनु हुँदैछ अनि सलिनाको एक्सको कुरा गरेँ क्या
गरेको। तर भन्दा के भयो त, कसैले त हेर्दैन त्यसको कसैले त हेर्दैन।
हो भन्नु न नि। हामीले सिवल तरुन पकाएको
तरुणले चाहिँ हेर्नु सक्छ।
तरुनीले केही छैन त्यस्ता एक्सको के फेक्स, एक्स त फेक्स हो क्या।
त्यसो भन्छ नि, दिल से चला गया तो क्या फरक पड़ेगा, इधर गया उधर गया या मर भी गया भन्छ नि, हो त्यसो।
मर्गेला मर्गेला मर्केला।
मर भी गया, मर भी गया भने नि फरक पर्दैन हो र।
म चाहिँ बुझ्दिनँ ल, सरी ल, म हिन्दी बुझ्दिनँ, I am pure Nepali. Okay.
हातमा त्यही थिएछ, त्यही देखिएछ है साथीहरू। हिजो कसले हो भन्दै हुनुहुन्थ्यो। अनि यहाँ हेर्नु न साथीहरू, आज चाहिँ सिमल तरुल पकाएको हामीले है, कसले बङ्गाले ल्याइदिनु भएको नि, मिन्युङको काकाले ल्याइदिनु भएको।
काकाले पासिबेले,
अनि वाउ, हामी पकाएर अब गोठाला लिएर जाँदैछौँ।
पासिबे भनेको काका
गोठाला जानु अलि ढिलो ढिलो भइसक्यो साथीहरू, त्यही पनि मैले भिडियो चाहिँ बनाइहालेँ है।
नाना।
कस्तो कुरा हो,
सलिनाले मलाई, सलिनाजीले मलाई नाना भन्नुहुँदैछ साथीहरू।
तपाईँको नाना पनि छैन, म यो नाना भन्दै हुनुहुन्थ्यो त अस्ति।
अँ हो, म सलिना चाहिँ मेरो साथी पनि हो। म सलिनाले हरेक कुरा चाहिँ आफ्नो बहिनीलाई बहिनी जस्तो लागेर म भन्छु, तर हामी साथी हो।
ला लड्यो,
मलाई साग चाहिँ खानु नदिनु हुने अरे,
खानु है खानु नै त्यतिकै भनेको के साँच्चै नखाने अरे।
आफै खान्छु भन्नुहुँदै थियो। साँच्चीकै खाँदिनँ, म खान्छु खानु।
खानु न, कस्तो मिठो हुन्छ। किन कस्तो मिठो हुन्छ?
यो चाहिँ सलिनाजीले पकाउनु भएको।
सुकी गयो नि तर रिल्स बनाउने हुँदा के म चाहिँ हातले गर्नु
ओइ यस्तो गरौँ न, यस्तो तपाईँ यस्तो गरेर न भन्ने।
सिंहे काट्नु त पाऊँ।
म चाहिँ सलिनाले भुइँमै बस्नु,
अँ केमा बस्नु त ल, छोड्नु न, म यस्तै हो मजाले बसेको।
मजाले बस्नु न एकछिन।
के गर्नु लाग्छ हौ साथीहरू, छ्याट्टेरिका मिन्युले के गर्नु लाग्छ हौ मलाई।
यो तपाईँले काट। हाम्रो करेन्ट पाकिसक्यो साथीहरू। सलिना चाहिँ रिल्स बनाउने अरे है।
ओहो, म चाहिँ फेसबुकलाई नै हो ध्यान। ओइ कस्तो चाहिँ यो
ए लु, उयो अचार नखानु, ल्याउनु भएको रहेछ, ल्याउनु त म खान्छु।
त्यहीँ छ त हौ। साथीहरू हामी चाहिँ खाँदैछौँ करेन्ट चाउचाउ, अनि त्यसपछि साग पनि छ। यति धेरै पकाएको, नखाने तपाईँ?
नखानु नदिनु हुने अरे खानु,
वाउ, अघि दिँदिनँ भनेको साँच्चीकै नखाने अरे।
म रिसाएर पनि खाँदिनँ।
सो अब हामी खाँदैछौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ, थुक नबिलाउनु होला कृपया गरेर फेरि भुँडी दुख्यो भने तपाईँहरूको म यता भ्लग बनिँदैछ, यता रिल्स छ, मेरो चाहिँ रिल्स, उसको चाहिँ भ्लग छ है साथीहरू। सो खाए पनि नभने मिन्युले खाइसकिसक्यो।
अमिलो पनि खाएको
ल अमिलो लगाएँ मैले हिजो हामीले टिपेको अमिलो यस्तो मिठो हुन्छ नि यो नाइटे।
यो खाम।
ल त्यही हो कुरा भनेको साथीहरू, खानु त खानु न, कस्तो छ? मिठो? यसको रस सुक्यो। ल मैले खाएँ। चेस साथीहरू, चेस।
मैले
यो यहाँतिर त्यो कोही कोही मान्छेहरूलाई रिस उठ्छ क्या, मैले यसरी खानेकुरा राखेर अनि यो मुखमा थुक राखेर बोलेको सुन्दो रहेछ, अनि खाइहाल के नाटक गर्छस् भन्दै नचिनेको मान्छेले पो त फेरि त्यसो भनिदिन्छ।
हामी गोठालो निस्क्यौँ फाइनली।
हिँड्नु न,
के रिस उठ्ने मेरो पछाडि चाहिँ के गर्नु भएको? मेरो कपाल हाम्रो चाहिँ सलिना र म चाहिँ यस्तो बिजी, कपाल पनि कोर्नु नभ्याइ। हामी
खानेकुरा बनाइ खानु भएन
काइँयो बोकेर जाँदैछौँ गोठालो।
पकाएर खानु
हामीले तरुन चाहिँ पकाए मात्रै, पकाएको मात्रै नखाएको है, मजाले घर आएर खानु।
परे खाने कोठालोदेखि आएको भनेको
ल ल, गोरुहरू पनि खुस्केछ हाम्रो गोरुहरू। आमा बाबा ओए ह ह ह लिनु तपाईँको फोन, म यिनीहरूलाई बान्छु ल।
के क्या एकछिन कुद्नु दिनु न, के भन्नु
होइन पछि निस्किगएको है गोरुहरू, सलिनाले हेर्दैछ त नि। के अब गोरुहरू बान्नु पर्ने हुन्छ। ह लु नि, के यिनीहरू त उफ्री हिँडेको हौ। मेरो दाजुले कसरी बान्नु भएछ? मेरो दाजु चाहिँ बल खेल्नु जानुभएको छ। फोन छोडेर जान्छु है, गोरु बान्दा गोरुहरूले हान्छ।
कहाँ हौ? ए बान्नु न अनि।
त मेरो बाख्राहरू आइगएछ, हाम्रो बाख्राहरू जङ्गलमा गएर घाँस लिएर आएको, यस्तो गाह्रो हुन्छ। सलिना र मैले हिजो चाहिँ कस्तो मजाले सँगै बसेर दिन बिताएको, आज चाहिँ यो बाख्राहरूले गर्दा दुईवटा बाख्रा चाहिँ खोरमै आइगएछ। सलिना तल हुनुहुन्छ, म चाहिँ कपाल काट्दैछु। साथीहरू मैले पानी पनि ल्याएँ। सलिना चाहिँ बाख्रा खेद्दै भन्नु के यो चाहिँ हाम्रो वाइफाई हो साथीहरू, चल्दैन हो के हाँसेको। अब कपाल कोर्ने है तपाईँको पहिला कि मेरो?
यस तपाईँको कोरियन कस्तो गर्नुहुने यस्तै कि?
यस्तै त ठिक होला है, यो घरमा सुत्ने उठ्दा सजिलो क्या, हिँड्ने बेलामा चाहिँ पोको पार्ने। सलिनाको म पहिला कपाल कोरिदिन्छु।
ए गिजिङ लाग्यो, गिजिङ लाग्यो।
ल सलिनाको कपाल मैले बाँधिसकेँ साथीहरू।
अहिले मुसाको पुच्छर जस्तो।
हामी चाहिँ यसरी बस्दैछौँ यता हेर्नु। मेरो त आज कपाल कोरेको छुइनँ है, के यस्तो क्या।
नो ए नो,
हामी यसरी गोठालो गर्दैछौँ। हिजो चाहिँ हामी सँगै बसेर खाँदै गोठालो गरेको, आज त बाख्राहरू के गोरु पनि पानी खानु मन लागेर डगुर्दो रहेछ है रिसहरू त।
पानी खानुमा पनि मलाई पनि लाग्यो।
लिनु जाम
नो, एकैचोटि भरे खान्छु।
मेरो गर्छु। हेर्नु है साथीहरू, सलिना त निदै जानुभयो बिचरा। घरमा दिउँसो आराम गर्नुहुन्छ अरे, म चाहिँ फेरि आरामै गर्दिनँ, हाम्रोतिर आराम गर्नै पाइँदैन। उहाँ चाहिँ जहिले आराम गर्नुहुन्छ अरे दिउँसो। हिजो त दिनभरि उफ्रिँदै हिँडेको, आज त निदै जानुभयो। हेर्नु यस्तो बिजोग छ मेरो साथीको। घरमै बस्नु भनेको मान्नुहुन्न, मसँगै काम गर्नुहुन्छ, मसँगै जङ्गल, मसँगै गोठालो। हाम्रो गाउँमा आएपछि हेर्नुभयो सलिना यस्तो बिजोगले सुत्नु हुँदैछ बिचरा, ओछ्यान पनि छैन जङ्गलमा। अझै कपाल बाँधेर बाख्रा यहाँ हेर्दैछु, मेरो साथी यहाँ निदै जानुभयो। बस्नु लाएर ए भगवान्,
ल है त, हेर न,
मलाई पछाडि बस्नु लाएर, मलाई रिल्स बनाएर, मलाई
ल है त, एक दिन मेरो जिन्दगी यस्तो खालको बनोस्, शत्रुले नि उता मेरो नाता पर्छ भनोस्, नाचेकै छु के अरे, ए होइन भएन, गाएकै छु के अरे, नाचेकै छु के अरे हो त।
नाचेको छु क्यारे, गाएको छु क्यारे।
ल है त, एक दिन मेरो जिन्दगी यस्तो खालको बनोस्, शत्रुले नि उता मेरो नाता पर्छ भनोस्, गाएकै छु के अरे, नाचेकै छु के अरे, तैँले कुरा काट्दैमा मर्छु जस्तो लाग्यो र हेर त बाँचेकै छु के अरे। खै चाहिँ
त्यो तपाईँहरू काट्दा मिल्छ नि त, बाख्रा नल अझै निस्किनु नाचेको लुङ्गी चाहिँ।
साथी पनि उस्तै रहेछ भन्छ। लुङ्गी बाँध्नु मुस्किल छ मलाई।
हाम्रो घर आउनु भएको के ल्याइदिनु भएको अरे? मासु। वा मासु बिलो ल्याइदिनु भएको। हेर्नुहोस् है साथीहरू, बिलो रहेछ। हाम्रो गाउँमा चाहिँ मासु सुँगुरहरू मारेपछि यसरी बिलो दिने छन्। आन्टीले पठाइदिनु भएको रहेछ मासुको बिलो। घर पुग्नुमा त यिनीहरूले 12 चोटि दिए पनि हौ, यिनीहरू त खान्छ के रिस उठ्ने।
फाइनल्ली आइसक्यौँ हामी गोठालाबाट। अहिले मेनिले यहाँबाट चारो निकाल्दैछ।
भ्लग गरे ठारो उल्टो सुल्टो।
चारो चाहिँ यस्तो त हुनुपर्छ त, यस्तोको यस्तै मात्रै त के मौका पर यस्तो हुनुपर्छ, यस्तो यस्तो ट्राभल भ्लग झन् कस्तो हुन्छ साथीहरू होइन।
सरी ल। हामीले फाइनली बाख्रा थुनिसक्यौँ। कस्तो चिज
मैले निकालेको बेला चाहिँ उसले पनि भन निकाल्छ, फेरि हेर त त्यति बेला चाहिँ मैले सम्झाएको भएर अरे।
तर यसरी ठुस्किने ठुस्किने कराउनेमा साथी हो।
ए तिर्खा लाग्यो, यो टुट्टाउनु हुँदैन, टुट्टाउने छैन।
घरमा जाँदाखेरि चाहिँ खानु नि पिउनु न छो। यो त छैन हौ, परै छ होला,
अनि यो पेदाले त बाख्राले खाँदो रहेछ।
खान्छ नि। यो भोलि टिप्नुपर्छ होला। सलिना चाहिँ सागबारीमा फोटो खिच्नु हुने अरे क्या। ए निकालेर पनि लानुपर्छ त,
यता त जानुहुन्छ नि होइन, गिसाउँदै नि हो नि है।
हुन्छ
यो कल्चरहरू पनि
है। कल्चरहरू पनि होइन क्या। सागबारीमा फोटो खिचिदिनु होइन।
साग टिपौँ न पहिले,
यताको ठुल्ठुलो टिप्नुपर्छ होला। ए आज त के ऊ आन्द्रा त खाने हो।
एक दिनमै टिपेर लगाउँ न।
भोलि
अहिले भोलि
टिपेर लानु खानु। ए ल टिप्नु न तपाईँ
के खाने आज?
आन्द्रा अहिले बिहान सुँगुरको मासु।
भोलि बिहान अनि यो लानु पर्ने
ल निकाल्नु तपाईँ, म यहाँदेखि हेर्छु।
टिक्का हान्छु है साथीहरू म।
म यहाँ मेरो भ्लग लाउँछु नि त। ल ल
ल what nonsense कुरा यार साथीहरू। कोही त खाने मान्छे पनि छैन भन्दै अस्ति बनाउँदै थियो।
कस्तो राम्रो छ सागबारी नि, साँच्चीकै खाने मान्छे छैन त नि। 1 केजी मासु हामी 2 दिनमा खाइसकिँदैन तिनजनाले।
तपाईँले रोपेको होला होइन साग?
मम्मीले कस्तो राम्रो पो छ त साग। खै रिल्स अरे फोटो अरे, अब यहाँ टिकटिक
ठिक ठिक टेनमा लाउनु है।
कस्तो राम्रो। ल
ठिक ठिक।
यता क्यामरामा
रायो साग म एकदमै टिप्दैछु साथीहरू। मिन्युङले रोप्नु भएको कि मम्मीले होला होइन, मिन्युङको मम्मीले रोप्नु भएको।
मम्मीले
अनि म चाहिँ आएर एकदमै तपाईँहरू हेर्नु न पछाडि कति धेरै साग छ भनेर चाहिँ। अनि आएकै दिन मैले देखेको होइन, यस्तो टिप्नु टिप्नु मन लागेको। अनि
कस्तो राम्रो छ नि, कस्तो राम्रो छ नि।
कस्तो राम्रो छ। अघि पनि आइकन टिपी ओरी लगेर करेन्टसँग पनि खाइसकेको। अनि यो चाहिँ अहिले चाहिँ सुँगुरको मासुसँग खानुको लागि हामीले टिप्नु आएको। अनि त्यही भएर मैले टिपेको, मिनिङ चाहिँ क्यामेराम्यान छ साथीहरू। अनि म चाहिँ खासमा स्वेटर लगाएको छु, फेरि यो जाडोमा कक्रिँदै भन्नुहुन्छ होला। अनि फोटो खिच्दाखेरि स्वेटर चाहिँ फुकाएको। सो यहाँ हेर्नु न, अरूभन्दा पनि रायो साग चाहिँ देखाइदिनु त साथीहरूलाई। Oh my God, oh my God, हाम्रो गाउँमा भए त यो त भइरहेको छ है। सो फाइनल्ली तपाईँहरूलाई मिठो लाग्छ कि लाग्दैन रायो साग? मलाई चाहिँ एकदमै धेरै मनपर्छ है। मिनिङले भ्लग पनि खिच्दैछ के
यो चाहिँ सलिनाजीको म इन्टरभ्यू लिँदैछु साथीहरू।
मलाई चाहिँ एकदमै मिठो भन्दा मिठो लाग्छ, तर मन नपराउने को पो हुन्छ र रायो साग होइन? कि तपाईँलाई मन पर्दैन मिनिङलाई? खै अनुहार बिगार्दैछ, मन पर्दैन होला सायद।
आहो मनपर्छ। क्यामरामा यतिको राखेपछि हाँस्नु त के हाँस्नु त।
ल पावर ब्याङ्क बोकी बोकी हिँड्दैछु म, के गर्नु साथीहरू।
हामी गोठालदेखि आएको नि
त्यही छ आजको चाहिँ दिनभरि कति 3-4वटा रिल्स भयो होला। आज के के गऱ्यौँ भन्ने कुरा रिल्समा हेर्नुहुन्छ। अनि लास्ट रिल्स चाहिँ रायो साग टिप्दैछु म। अब गएर चाहिँ रिल्स बनाउँदिनँ म, आजको लास्ट हो।
भ्लगमा हाम्रो डेली हो।
भ्लग पनि इन्ड गरिसकेँ मैले चाहिँ। तपाईँहरू जानु होला साथीहरू,
सबै डिटेली हेर्नु चाहनुहुन्छ भने चाहिँ मेरो भ्लगमा आउनु।
भ्लगमा पनि जानुहोस् है।
सलिनाले चाहिँ आज दिनदेखि गर्नुहुन्छ हाम्रोमा।
म त एकछिन बनाउँछु, सुरु गरेर 20 मिनटसम्म बनाइदिन्छु, अर्कोचोटि 20 मिनट बनाउँछु, 40 मिनटको हुन्छ लगाइदिन्छु साथीहरू। उसले चाहिँ पिच्रिक पिच्रिक बनाउँछ, सुरुदेखि सुतिन्जेलसम्मको बनाउँछ। मिनिमम भ्लगमा जानु होला, टोटल्ली के के गरेछ यिनीहरूले यो फिस्टीहरूले भन्ने लाग्छ भने चाहिँ। अनि उसको चाहिँ वाच टाइम पनि पुऱ्याउनु पर्ने छ साथीहरू, थोरै सपोर्ट पनि गरिदिनु होला। मेरो चाहिँ युट्युबको वाच टाइम कम्प्लिट भइसक्यो, उसको चाहिँ वाच टाइम कम्प्लिट नभएछ, लगभग 1000 भन्दा अलिक कम छ नि, 600 जति होला होइन, पुऱ्याउनु पर्ने छ। अनि सो गएर सबैजनाले भ्लग हेरिदिनु होला, मिनिङको वाच टाइम पुऱ्याउनुलाई एकदमै हेल्प पनि गरिदिनु होला भन्दै भन्दै आजको रिल्स यति।
800 जति, 800 जति बाँकी छ। क्यामराम्यानलाई धन्यवाद सन्यवाद केही छैन।
क्यामेराम्यानलाई thank you so much, एकदमै very very much love you. अनि thank you.
लु हाम्रो रायो सागबारीको चाहिँ हाम्रो फाइनली सक्यो सुट साथीहरू। सुटिङ हामी गरेको त हो, फोटो खिचेको यस्तो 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 पनि गरेको ल। साग पनि सल्लाह टिप्नु भएको त्योहरू घरमा आएपछि कुखुरा नि कराउँदै थियो अघि नै दिएको। सलिना चाहिँ आगो पार्नु हुने, तपाईँ आगो पार्नु हुने होइन?
देखो देखो बाल्नु हामी चाहिँ आगो फुक्नु भन्छ ल, प्लिज आगो पार्नु।
हाँपरको भागचारो दिन्छ ल। मैले के भने आगो फुक्नु त मैले भने, त्यो बुझाइमा छ ल साथीहरू। ल आजको हाम्रो दिन पनि यसो भयो, साथी साथी भएर यस्तो रमाइलो बसिरहेछौँ हामी। मेरो सुँगुर कराउँदैछ ल साथीहरू। अब साथीहरू सलिना चाहिँ यहाँ आगो पार्दै हुनुहुन्छ टक्क लगाएर। हामी चाहिँ अब आइसक्यौँ घरमा, सलिना आगो पार्दै हुनुहुन्छ। अब हामी एकछिन सरर कामहरू सक्छौँ अनि के पकाउँछौँ त हामी देखाउँछौँ। साथीहरू सलिनाले पकाइसक्नुभयो अन्ध्रा अन्ध्रा सलिनाजीले। सलिना खाना पाक्यो
पाक्नु खोज्दैछ। दाइ कहाँ आउनुभयो?
बजारमै?
सलिना चाहिँ भान्से आजको। अनि कस्तो म अरू काम गरेर थकित थकित भइरहेको थियो बेला
Arjuna Where is Arjuna?
उति यहाँ छ सानो टोक्रीमा। अनि सलिनाले ल्याइदिनु भएको चिप्स खाँदैछ।
कस्तो सानो टोक्री छ, कस्तो सानो टोक्री।
अनि हजुर हो त्यो सलिनाले खाना पकाउँदै हुनुहुन्छ आज। म आनन्द बसिरहेको छु। सलिना आउनु भएपछि आनन्द छ। अब हामी दुईजना खाना खान्छौँ, दाजु चाहिँ बजारमा हुनुहुन्छ खान्छौँ। हामी दुईजना खाना खान्छौँ अनि हामी सुत्छौँ। एकछिन एकछिन
ए यस,
साथीहरू आज लु है खुट्टामा लाग्यो।
तेल उछलेको यार। धन्न मच मच देखाउँछु त मलाई, देखाउनु न। धन्न मच मच तातो, धन्न मच मच हट थिएन साथीहरू। हेर्नु त खुट्टामा तेल उछिटाए आफैले।
ल
देखाउनु तपाईँतिरै अब
आजको मेरो भेट
धन्न नगर्नु
आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर माया गरिदिनु होला।
गरिहाल्ने।
सबैजनालाई धेरै माया, मिठो सम्झना। म चाहिँ डेली भ्लग गर्दैछु, तपाईँहरूले माया गरेर हेर्दै हुनुहुन्छ।
म चाहिँ डेली भ्लग गर्ने मान्छे।
अनि एकदमै धेरै म हजुरहरूप्रति खुसी छु।
लिङ चामलिङ राई।
सबैजनालाई धेरै धेरै धन्यवाद। भोलि भेटौँला। Bye bye.